ब्याक गरेपछि तिमी मेनुमा जाऊ। मेनुमा पछि तिमी वानमा डाटा कलेक्सन छ, वानमा क्लिक गर। त्यस पछाडि तिमी फाइलको नाम दिन्छौ यहाँ, फाइलको नाम चाहिँ आफै जे पनि देऊ क्या तिमीले पायो, यसलाई इन्टर गर। ग्रुपको नाम दिन्छौ तिमी, फाइलको नाम दिन्छौ, इन्टर गर। अकुपाइड पोइन्ट भनेको यो पोइन्टको तिमीले कोअर्डिनेट हाल्नु पऱ्यो, कोअर्डिनेट यसलाई वान।
कसरी कोअर्डिनेट यो पोइन्ट कहाँ?
अनि यो पनि थाहा हुन्छ नि तिमीलाई, सरले दिनु मलाई हजार दिनुभएको छ नि त।
क्यालकुलेट गेज टेबलमा क्यालकुलेट गरेको छ नि त।
अनि के छ त्यो वानको पोइन्ट तिमी वान हाल्छौ। अनि त्यो यो पोइन्टको चाहिँ हजार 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 छ होइन, अब इन्टर गर्छौ। अब रेकर्ड गर्दा भने यस गऱ्यौ। अब यसको इस्टिमेट हाइट भनेको यहाँदेखि अब यहाँसम्म तलको हाइट, पेगसम्मको, यहाँदेखि तलसम्मको हाइट इन्टर गऱ्यो।
कहाँसम्म? यहाँसम्म?
अनि ब्याक साइड भनेको त्यो पोइन्टको कोअर्डिनेट दिन्छ। अब त्यो पोइन्टको हान्न पऱ्यो। अब यता हेर, त्यो ढकेँ जस्तै मैले पहिले ग्रुप बनाएँ, मैले त्यो एउटा भिडियो हालेको छु, पछि गर्दा देखाइँदैन होइन, त्यो नदेखिएको।
मैले त फर्स्ट टाइम सुनेको थिएँ यो वर्डहरू।
15 हालेँ यसको पोइन्ट मैले, तल गएँ म, यसको पोइन्ट मैले 995 हालेँ यदि होइन, यसलाई इन्टर गर। ब्याक साइड रेकर्ड गर भने मैले यस भने, त्यसपछि तिमी अनि यसलाई नो गर, अनि इन्टर गर, अनि रेकर्ड ब्याक साइड भने नि त, यसलाई यस गर, अनि तल जाऊ तिमी, तल तिमीलाई अब तल ए अनि त्यसलाई हेरेर चेक गर्नुपर्छ क्या त्यसलाई।
त्यो स्टाफलाई।
म चेक गर्छु।
अब तिमी यता जाऊ, अब तिमी।